चिनेको बगेर जाने छैन। मनलाई बुझाई काटेर लौ डाँडा जानु छ है माया तिमीबाट टाढा, यादले सताउला आँखाहरू रसाउला, भन्न नसके नि त्यो मनलाई थाहा होला। घाम होस् या छाया जोगाउँछु तिमीलाई माया, हो जोगाउँछु हाम्रो माया। खोजेर कमजोरी जित्नु छैन माया, सुन्नु छ मनका कुरा ती। अल्झेर तिम्रै मनमा बास होस् तिम्रै जीवनमा, हुनु छ तिम्रै कान्छा। पर्खेर बस्यौ कि एक मुठी सास बोकी, सपनीमा देखी झस्केर बिउझौ कि, पिरले सताउला सम्झना धेरै आउला, भन्न नसकिने त्यो मनलाई थाहा होला। घाम होस् या छाया जोगाउँछु तिमीलाई माया, हो जोगाउँछु तिमीलाई माया, हो जोगाउँछु तिमीलाई माया। घाम होस् या छाया जोगाउँछु हाम्रो माया। रूपले होइन मनले रोजेको ओइलेर जाने छैन। हाँसोलाई होइन आँसुलाई चिनेको बगेर जाने छैन। मनलाई बुझाई काटेर लौ डाँडा जानु छ है माया तिमीबाट टाढा, यादले सताउला आँखाहरू रसाउला, भन्न नसकिने त्यो मनलाई थाहा होला। घाम होस् या छाया जोगाउँछु तिमीलाई माया, हो जोगाउँछु हाम्रो माया। खोजेर कमजोरी जित्नु छैन माया, सुन्नु छ मनका कुरा ती। अल्झेर तिम्रै मनमा बास होस् तिम्रै जीवनमा, हुनु तिम्रै कान्छा। पर्खेर बस्यौँ कि एक मुठी सास बोकी, सपनीमा देखी झस्केर बिउझौँ कि, पिरले सताउला सम्झना धेरै आउला, भन्न नसकिने त्यो मनलाई थाहा होला। घाम होस् या छाया जोगाउँछु तिमीलाई माया, हो हो जोगाउँछु तिमीलाई माया, हो हो जोगाउँछु तिमीलाई माया। घाम होस् या छाया जोगाउँछु हाम्रो माया।
अलिकति जिब्रामा मात्रै लगाइदिने के हुन्छ त नि, जिब्रालाई थोरै क्या यसो मुखमा क्या।
होइन, उहाँलाई खाना खुवाएर उहाँलाई खाना खुवाएर अनि उतैबाट लिएर जानु होइन।
प्रायश्चित गोदान दान प्रतिष्ठार्थं दातम अहम उत्सृजेत, त्यही धुनामा राखिदिनु। यसो तिलानीको जलले प्रदक्षिणा, यसो हात छोपेर यसो प्रदक्षिणा गराइदिनु।
आम्मा परि आम्मा लु। अब तिमीले खुवाइदियो भाइलाई। भाइ आम्मा, ल ल ल, अब आजदेखि भाइलाई भात खुवाउने मान्छे आयो, हामीले खुवाउनु पर्दैन। ल ल ल, कोखाइ कोखाइ भन्नु पर्थ्यो, के को हुन्थ्यो, वाममा पारिहाल्यो नि।
अब भनौँ नि त ल, मेरो बेइज्जत हुने, तेरो बेइज्जत हुने।
ल बधाई दिउँ सरहरू।
ल हार्दिक बधाई दिपेन थापा।
ल प्रधान सर सुरु गर्नु त।
दिपेन्द्रको बिहा अन्तिममा देखियो, सब साथीभाइ मध्येको यो लास्टै त हो नि। अनि धेरै धेरै बधाई छ उसलाई, सफलतामा शुभकामना।
नमस्कार। यो बहुत जिम्मेवार मान्छे, पहिला बहिनी बिहा गर, त्यहाँबाट भाइको, त्यहाँबाट दिदीको त अहिले अगाडि। अब भान्जाको बिहे गर्नुभन्दा थोरै अगाडि।
उमेरै तोकिदिनु भयो।
होइन, जिम्मेवार भान्जाको बिहे गरेन अहिले, त्यो अलि पछि भयो।
ल नरेशजी,
हाम्रो जीवन दाइ आउनु भएको छैन, जीवन दाइ यहाँ पनि आउनु भएन, फेरि उडाउँछन् भनेर होला।
ल ल ल,
अब हाम्रो दिपेन्द्रको त के कुरा गर्ने होइन, साह्रै लजाउँछ, अब भोलिदेखि लजाउन्न कि भन्ने।
हो त अस्ति भर्खर जीवन दाइ।
हुनेवाला भाउजूलाई यसो मेसेज दिनु न।
हामी त बस्ने परिहाल्यो।
कस्तो हुनुहुन्छ उहाँ?
बस्नेतको पनि अब
एकदम शुभकामना छ भाउ।
दिपेन्द्रको बिहा हुनुमा चाहिँ नवीनको योगदान छ कि अस्ति ताजमहल गएपछि हो कि बिहा भयो।
हो, ताजमहलमा लगेर भाकल गराएर ल्याएको।
पोल खोले है पोल।
इन्डिया गएर आग्रा गएर ताजमहलमा भित्र भाकल गराएर बिहा गर्छु भनेर ल्याएर आएको।
भनेपछि फेरि ताजमहलै लानु पर्ने भयो नि त नि।
ए
अहिले चाहिँ
नुर्जाको हेरेपछि होइन
हो र दिपेनजी, ल
हो,
बोल्नु नआउँदो बोल्ने ठिक छ आज।
तर
3 दिन पछाडि यिनीलाई गाली गर्छु भन्न।
दिपेन्द्र नरोइकन बिहा गर्नु पनि ठुलो कुरो है। आँखा आँसु देखिया छैन होइन अहिलेसम्म। तर अहिले साथीबाट पनि होला।
ल याङजी के भन्ने?
म त केही नभन्ने, पार्टी खान पायो।
तर बिहेमा आँसु त झार्नु पर्छ है भाउ,
मास्क खोलिदिनु नि।
हाम्रो त नियम हो।
गाह्रो हुन्छ कि मलाई त।
तर साँच्चै आग्रा चाहिँ जानुपर्ने रहेछ।
अब हनिमुन त त्यही लानु पर्यो नि त भाकल पुगाउनलाई।
हेमन्तलाई पठाउनु पर्यो।
उसलाई ज्योतिलाई पनि पठाउनु।
ज्योति कलिलै छ, ठ्याक्कै त्यसरी म सम्झेँ।
भात आफूले भाँडा टङटङ गरेर पकाइँदैन।
यो पोच कहाँ बिग्रिएको थियो अरे, सँगै एउटा खिच्न पर्ने।
दिपेनजी 10 बजी चिया खान पाइन्छ पाइन्न?
भन्नुहोस्,
भन्नुहोस्।
त्यो पनि कालो छ।
कालो।
हामीले कतिखेर भेट्ने हजुरलाई? अब
दाजुले सिटी लड्यो कि कसले हो?
अनि मेरो घर अगाडिको त कुर्सीहरू त खाली हुने भयो त।
अर्को कुर्ची थप्ने भन्नुहोस् न दिपेनजी, अर्को कुर्ची थप्ने भन्नुहोस् न।
नदिस्याउनु। गुलाबको फुल बोकेर हिँडेको छ दिपेन्द्रले।
दिपेन्द्र नवीनलाई त फेरि बिहा गरौँ ग्यारौँ भएर चाहिँ बस्नु भएको छ अरे।
होइन, 25 वर्ष हुन्छ त फेरि।
नवीनको फेरि दुईटा हुन्छ लेखेको छ कि फेरि भावीले लेखेको।
25 वर्ष।